होइन सर, देखिया छ।
देखिरहेछ?
भर्खरै ब्ल्याङ्क भयो, भर्खरै ब्ल्याङ्क भयो।
भएन। आज तपाईँलाई म सुरु गर्छु।
ए आयो।
म आज तपाईँहरू सबैलाई कतिजना जोडिनु भएको छ, सबैलाई गुड इभिनिङ। आज तपाईँलाई मैले के सुरु गर्छु भन्दा राणा शासनको उदय, तपाईँहरूको कोर्स अन्तर्गतको आधुनिक काल अन्तर्गत, आधुनिक कालको सुरुवात कहिलेदेखि भयो अरे? आधुनिक कालको सुरु
1825।
1825 देखि यता 1825 देखि पृथ्वीनारायण शाहको एकीकरण पश्चात आधुनिक कालको सुरुवात भएको देखिन्छ।
हजुर।
थोरै तपाईँलाई म के भन्छु भने राणा शासनको उदय कसरी भयो भन्ने कुरामा यसमा के छ त भन्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँलाई छोटकोट त छ। रणबहादुर शाहलाई मार्ने उनकै सौतेनी भाइ शेरबहादुर शाहलाई जङ्गबहादुर राणाका बाबु बाल नरसिंह कुँवरले उनीहरूले मारे क्या। उनीहरूले मारेपछि राणाहरूको दरबार भएको देखिन्छ र उनकै पुत्र वीर नरसिंह कुँवर भनेको यही जङ्गबहादुर राणा बाबु काजी हुँदा विभिन्न युद्ध कलामा खपिस थिए। त्यति बेला जङ्गबहादुर के छ त, त्यसभन्दा अगाडिको भूमि त के छ भन्नुहुन्छ भन्दाखेरि यसमा के थियो भने नि बाल नरसिंह कुँवर र उनका कान्छी पत्नी गणेश कुमारीका जेठो पुत्रको रूपमा जन्मेको वीर नरसिंह कुँवर जङ्गबहादुर राणा आफ्नो बाबु काजी हुँदा युद्ध कलामा पोख्त भएको क्या, युद्ध कलामा पोख्त भएको। त्यति बेला त्योभन्दा अगाडिको पृष्ठभूमिमा के थियो भन्दाखेरि पृथ्वीनारायण शाहले रामकृष्ण कुँवरलाई प्युठान पठाएपछि त्यहाँ उनी बारुद खाना तयार गर्न लगाउने त्यति बेला 21 मार्च 1971 तिर उनीहरूको मृत्यु भएको थियो। रामकृष्ण कुँवरको मृत्युपछि 18 वर्षका छोरा रणजित कुँवर क्या, 18 वर्षका छोरा रणजित कुँवरलाई के गरे भन्दाखेरि त्यति बेला नवजात शिशु के अरे उनलाई चाहिँ रणजित कुँवरलाई चाहिँ उनीले नवजीवित जुम्लाका हाकिमको रूपमा नियुक्त गरिदिए त्यति बेला रणबहादुर शाहले होइन, पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले, रणबहादुर शाहले भन्दा पृथ्वीनारायण शाहले। अनि त्यहाँ गइसकेपछि के भयो त भन्दाखेरि शान्ति सुव्यवस्था राम्रो गर्न सफल भए उनी चाहिँ एकदम राम्रो भयो क्या। राम्रो भइसकेपछि रणजित कुँवरका तीन भाइ छोरा जस्तै बाल नरसिंह कुँवर, बलराम कुँवर र रेवन्त कुँवर मध्ये रणबहादुर शाहका हत्यारा शेरबहादुर शाहलाई ठिक मौकामा मारे बापत बाल नरसिंह कुँवरलाई चाहिँ खासमा भित्र लगेको के अरे दरबारभित्र छिराइएको हो भन्ने इतिहास चाहिँ पाइन्छ होइन। यो इतिहास भइसकेपछि त्यसपछि पनि अर्को के देखे त भन्दाखेरि जङ्गबहादुर राणा त्यति बेला राजा राजेन्द्र हुँदाखेरि शिकार खेल्न गएर रहेछन् एक दिन। शिकार खेल्न गइसकेपछि जङ्गे पनि अब त्यहाँ चाहिँ अब उहाँ सँगसँगै गएछ क्या। गइसकेपछि उनीहरूले चाहिँ त्यो शिकार खेल्न ऊ पहिल्यै युद्ध कलामा अलिकति पोख्त भएको मान्छे त्यहाँ पनि देखाएको छ क्या, केही आफ्नो कलाहरू त्यहाँ देखाएछ। देखाइसकेपछि त्यसबाट प्रभावित प्रलोभित भएर चाहिँ राजा राजेन्द्रले चाहिँ के गरे भन्दाखेरि उसलाई चाहिँ दरबारमा ल्याएर राखेका थिए र पछि यिनैले कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व जस्ता घटना घटाइ राणा शासनको बीजारोपण गरे भन्ने एउटा एक किसिमको इतिहास पाइन्छ होइन। यो 104 वर्ष जानिए राणा शासनको उदय भयो। यो तपाईँलाई बिस्तारै क्रममा आइहाल्छ। यसमा राणा शासनको बीजारोपण कसले गरेको थियो भन्ने क्वेसन आउँछ भने तपाईँहरूलाई राणा शासनको बीजारोपण यही जङ्गबहादुर राणाले गरेको थियो है, जङ्गबहादुर राणाले गरेको थियो। र नेपालको पहिलो राणा प्रधानमन्त्री पनि को थियो त भन्दाखेरि यही जङ्गबहादुर नेपालको पहिलो राणा प्रधानमन्त्री थियो भनेर भन्छ। अब जङ्गबहादुर विशेष हो। अब जङ्गबहादुरको के हो, यसको विशेषता के हो भन्नेतिर हामी जाँदाखेरि कोत पर्वपछि नेपालको पहिलो राणा प्रधानमन्त्री भएको, यो मैले तपाईँलाई हिजोको मोडल र प्लस अनि यो पनि त्यही टाइपको है। जस्तै जङ्गबहादुरको विषयमा क्वेसनहरू आयो भने यही टाइपको, जस्तै दरबार हाई स्कुलको स्थापना कसले गरेका हुन् भन्ने क्वेसन आउँछ जङ्गबहादुर राणाले। पहिलो हेडमास्टरको रूपमा कसलाई नियुक्त गरेको थियो जङ्गबहादुरले? रुद्रराज पाण्डेलाई बनाइएको थियो। मुलुकी ऐन कसका पालामा जारी भएको थियो? जङ्गबहादुर राणाको पालामा जारी भएको थियो। थापाथली सन्धि कसका पालामा भएको थियो? जङ्गबहादुर राणाको पालामा 1912 चैत 3 गते भएको थियो। भारतमा सिपाही विद्रोह कहिले भएको थियो? विक्रम 1914मा भएको थियो होइन। अनि त्यसपछि नयाँ मुलुकका रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई कहिले फिर्ता ल्याएको थियो भन्ने क्वेसन 1900। यस्ता खालका यो जस्तै कमान्डरी किताबखानाको स्थापना, मुलुकी अड्डाको स्थापना, शराबखानाको स्थापना, धर्म कचहरीको स्थापना गर्ने आदि निर्माण गर्ने व्यक्ति को रहेछ त? जङ्गबहादुर राणा रहेछन्। जङ्गबहादुर राणाको टुप्पोतिर के टिप्नु होला भन्दाखेरि एउटा यिनीहरूले चाहिँ के गरेका भन्दा 1874मा गोर्खाको बोर्लङमा जन्मेका, उनीहरूको वास्तविक नाम चाहिँ, जङ्गबहादुरको वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर हो है। उनीहरूको वास्तविक नाम वीर नरसिंह कुँवर हो। विक्रम सम्वत 1903 असोज 2 गतेको कोत पर्वपछि जङ्गबहादुरले के गरेको त भन्दाखेरि नेपालमा आफ्नो जङ्गी शासन चाहिँ त्यति बेलादेखि राणा शासनको चाहिँ बीजारोपण चाहिँ उनले गरेका हुन् भन्ने कुरामा तपाईँहरूलाई यसमा महत्त्वपूर्ण रह्यो। अर्को के महत्त्वपूर्ण भन्दाखेरि यसको अन्य विवरणमा के छ भन्नुहुन्छ भन्दाखेरि नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कसले गरेको थियो भन्दाखेरि राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले गरेका थिए। र युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री पनि को हुन् त भन्दाखेरि यिनै जङ्गबहादुर राणा चाहिँ युरोप भ्रमण गर्ने पहिलो राणा प्रधानमन्त्री पनि जङ्गबहादुर राणा हुन्। र सबैभन्दा कम उमेरमा राणा प्रधानमन्त्री भएका यिनी 29 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री भएका थिए। त्यो 29 वर्षको कलिलो उमेरमा प्रधानमन्त्री हुने व्यक्ति पनि यिनै जङ्गबहादुर राणा हुन् है। यसमा चाहिँ मैले अस्ति तपाईँहरूलाई चाहिँ युगले मागेका नेता भनेर कसलाई चिनिन्छ भनेर भनेको थिएँ नि, युगले मागेका नेता भनेर पनि यही जङ्गेलाई चिनिन्छ। किन भनिन्छ, किन चिनिन्छ भन्दाखेरि बेलायत भ्रमणको क्रममा 77 तोपको सलामी खान सफल भएको। 77 तोपको सलामी, 21 तोपको कतिको सलामी दिने भनेको थियो, कहाँ म यस्तो तोप सलामी भन्छु, मलाई चाहिँ 70 तोपकै सलामी चाहिन्छ भनेर चाहिँ उनले आफूले जिद्दी गरेर उनीहरूले माग भयो बाबुजी उनीहरूले के गरेर त 77 तोपको सलामी खाएको कारणले यिनीलाई चाहिँ नेपालको इतिहासमा युगले मागेका नेता भनेर चाहिँ कसलाई भनिन्छ, जङ्गबहादुर राणालाई भनिन्छ भनेर चाहिँ यसरी भनिएको हो है। अर्को के छ त भन्नुहुन्छ भने जस्तै अब दोस्रो राणा प्रधानमन्त्री छ रणदीप सिंह राणा। रणदीप सिंह राणा 1933 देखि 1942 सम्म राणा प्रधानमन्त्री हुन्छन्। राणा प्रधानमन्त्री भइसकेपछि रणदीप सिंहको पालामा के के हुन्छ, तीन चारवटा बहुत महत्त्वपूर्ण कुराहरू हुन्छ रणदीप पालाको। तेजरथ अड्डाको स्थापना भएको, तेजरथ अड्डाको स्थापना गरेका रणदीप सिंहकै पालामा भएको थियो। जस्तै भित्तेपात्रोको प्रकाशन कहिले कसको पालादेखि, कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको थियो भन्ने क्वेसन आउँछ भने भित्तेपात्रोको प्रकाशन गर्ने राणा प्रधानमन्त्री पनि यिनै रणदीप सिंह राणा हुन्। र 1834 को 34 सालको पर्व भन्छ, 38 सालको पर्व भन्छ, 42 सालको पर्व भन्छ, यी पर्वहरू पनि रणदीप सिंहकै पालामा भएको थियो। यी पर्व केसँग सम्बन्धित छन् भन्ने कुरामा तपाईँहरूलाई अलिकति विश्लेषण गर्नुपर्दा यो जुन त्रिलोक्यलाई विष खुवाई मारेको घटनालाई 34 सालको पर्व भनिन्छ भनेदेखि यसमा के छ भन्दा जङ्गबहादुर राणाको मृत्युपछि 5 वर्ष श्री पाँच प्रधानमन्त्री पन्जा र पात्र छाप नदिलाउने युवराजको अठोट उनकै रानी मार्फत थाहा पाइसकेपछि जङ्गबहादुरको मृत्यु हुँदा त्रैलोक्यलाई पत्रघट्टमा पठाई सोही मौकामा सुरेन्द्रबाट रणदीपले चाहिँ श्री 3 तथा प्रधानमन्त्री भएका पञ्चपात्रहरू जारी गराएका थिए क्या। त्यसपछि युवराज त्रिलोक्यलाई चाहिँ विष खुवाएर मारियो र विक्रम सम्वत यही साल विक्रम सम्वत 1934 सालमा भएको जुन यो त्रिलोक्यलाई मारेको घटना छ, यही घटनालाई चाहिँ के भनिन्छ भन्दाखेरि 34 सालको पर्व भनेर भन्छ। अनि अर्को 38 सालको पर्व छ। यो 38 सालको पर्व भने के त, यही रणदीपको पालामा भएको रणदीप र धीर शमशेरका सन्तानलाई मार्न रचिएको एक किसिमको घटनालाई चाहिँ के भनिन्छ भन्दाखेरि 38 सालको पर्व भनिन्छ। यसमा चाहिँ यो धेरै नजाऊ, यो खास नरेन्द्र विक्रम शाहद्वारा रचिएको थियो, यसको सन्तानलाई सिद्ध्याउँछु भनेर रचेको थियो र पछि चाहिँ थाहा पाइसकेपछि उल्टै नरेन्द्र देवलाई चाहिँ मारेको थियो होइन। यसरी चाहिँ त्यहाँ भनाभन भयो, गोली चलाचल भयो, 40-50 जना मान्छे त्यहाँ हानाहान गर्दाखेरि मरेका पनि थिए। त्यो त्यतातिर नजाउँ। र अर्को 42 सालको घटना पनि यहीसँग सम्बन्धित छ। धीर शमशेरका 17 भाइ छोराहरूले सत्ता हात पारेको घटनालाई चाहिँ 42 सालको पर्व भनिन्छ। यसमा धीर शमशेरका जेठो छोरा वीर शमशेरले भारतको रावलपिण्डीमा हुने सैनिक प्रदर्शनको लागि भाग लिन जानको लागि 4 जना बटालियन सेनाहरू आफ्नो जिम्मामा, उसका जिम्मामा दिएको थियो होइन। उसको जिम्मामा दिइसकेपछि के भयो त भन्दाखेरि उनी आफ्नै सेनापति भएको हिसाबमा 2 बटालियन सेना आफ्नो हातमा पारेका थिए क्या। त्यही आफ्नो हातमा पारेको मौका पारेर रणदीप सिंहका एडिसी भनेको जस्तै त्यति बेलाको पिए, तत्कालीन पिए भनौँ न, जस्तै सचिवालयमा काम गर्ने मान्छे, उसको स्वकीय सचिव भनौँ न, एडिसी एडभाइजर गम्भीर कटहरलाई चाहिँ हातमा लिए। उनीहरूले चाहिँ फकाइ फुलाइ गरेर ल मेरो उता कतै विदेशबाट चिठी आएछ अथवा कतैबाट यस्तो पत्र आएछ भनेर राति 12 बजीतिर भारतीय दूतावासबाट पत्र आएको छ भनी आफ्ना काका रणदीप सिंहको कोठामा प्रवेश गरे है। रणदीप सिंहको कोठामा प्रवेश गरे। प्रवेश गरिसकेपछि के भयो त भन्दाखेरि उनीहरूले रणदीप सिंह लगायतका जङ्गबहादुरका सबै शाखा सन्तानलाई हत्या गरी धीर शमशेरका चाहिँ 17 भाइ छोराहरूले आफ्नो शासन सत्ता हातमा पारेको घटनालाई नै के भनिन्छ त भन्दाखेरि 42 सालको पर्व भनिन्छ। त्यही अब न्यु पारे धीर शमशेरका 17 भाइ छोराहरूले सत्ता अब के गर्यो भन्दा त्यो बटालियन आफ्नो हातमा लिएको मौका पारेर भारतीय दूतावासबाट ल पत्र आएको छ भनेर भएपछि इमर्जेन्सी पत्र आएको छ भनेर चाहिँ गफ दिए। गफ दिइसकेपछि उसको पिएलाई हातमा लिएर भित्र गएर एकैचोटि काकाको सन्तानलाई सबै सिद्ध्याएर आफ्नो सन्तान चाहिँ सन्तानको हातमा सत्ता लिएका थिए। त्यही भएर राजनीति भने यस्तो हुन्छ, आफ्नै घरभित्र पनि आफ्नै काकालाई, आफ्नो काकाको सन्तानलाई सबैले सक्याएर आफ्नो सत्ता हातमा लिएका थिए है वीर शमशेरले। यही घटनालाई 42 सालको पर्व भनेर भनिन्छ। अब आयो अर्को वीर शमशेर। वीर शमशेर छ। वीर शमशेर 1942 देखि 1957 सम्म, 1942 देखि 1957 सम्म राज्यमा के भन्छ प्रधानमन्त्री भएका, त्यति बेला वीर शमशेर प्रधानमन्त्रीत्व भएका वीर शमशेरले विभिन्न कालखण्डमा के के गरे त भन्दाखेरि नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति को हुन् भन्ने क्वेसन आउँछ भने के भने वीर शमशेर हुन्। वीर अस्पतालको निर्माण गरे वीर शमशेरले। चिट्ठीमा टिकट टाँस्ने प्रचलन यिनै वीर शमशेरले गरेका हुन्। नारायणहिटी लाल दरबार, नारायणहिटी दरबार, लाल दरबार, सेतो दरबार, फोहोरा दरबारको निर्माण गरेका, नामको पछाडि जबरा लेख्न सुरु गरेका। जस्तै अहिले तत्कालीन जीवित पशुपति शमशेर राणा होइन नि त, पशुपति शमशेर जबरा लेख्छ नि, पशुपति शमशेर जङ्गबहादुर राणा क्या, त्यो भने जबरा लेख्न सुरु पनि यिनै वीर शमशेरका पालादेखि गरेको रहेछ। दौडा प्रथाको सुरुवात पनि यिनै वीर शमशेरको पालादेखि गरेको रहेछ भन्ने कुरा तपाईँहरूलाई महत्त्वपूर्ण। यसमा के छ त भन्दाखेरि नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति को हुन् भन्ने क्वेसन तपाईँहरूको लागि आउँछ भने वीर शमशेर। नारायणहिटी दरबार कसले निर्माण गरेको थियो, लाल दरबार कसले निर्माण गरेको थियो, सेतो दरबार कसले निर्माण गरेको थियो, सोधिसकेको क्वेसनहरू हो है। वीर अस्पतालको निर्माण सोधिसकेको क्वेसन हो। चिठीमा टिकट टाँस्ने प्रचलन सोधिसकेको क्वेसन हो। मैले यहाँ जुन ल्याउँछु ती चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएका टिपेर चाहिँ तपाईँहरूलाई ल्याएको छु है मैले है। अर्को 4 नम्बरमा छ देव शमशेर। देव शमशेर 1957 विक्रम सम्वत 1957 देखि 1958 सम्म, 1958 सम्म राज्य सत्तामा रहेका देव शमशेरलाई के भनिन्छ त भन्दाखेरि यिनीहरूलाई धनकुटे महाराज भनेर पनि देव शमशेरलाई चिनिन्छ, धनकुटे महाराज भनेर चिनिन्छ। कार्यकाल, कार्यालय समय अस्ति पनि भनेको थियो, कार्यालय समय 10 पास गराउने को हो त भन्दाखेरि देव शमशेर हुन्। अक्षराङ्क शिक्षा पद्धति हुन चाहिँ जयपृथ्वीबहादुर सिंहले ल्याएका हुन्, तर जयपृथ्वीबहादुर सिंहको बहुत ठुलो योगदान छ। पाला त्यति बेला तत्कालीन प्रधानमन्त्री को थियो त भन्दाखेरि यिनै देव शमशेर थिए र देव शमशेरले चाहिँ भाषा पाठशालाको स्थापना गरेर अक्षरांश पद्धति शिक्षा पद्धतिको चाहिँ सुरुवात गरेका थिए भन्ने चाहिँ यसमा छ। अर्को के छ भने चन्द्र शमशेर। तपाईँहरू यो मैले सरसर्ती गएको छु है, सरसर्ती गएको छु, तपाईँहरूलाई चाहिँ बिचमा केही कन्फ्युज भयो, यहाँनिर केही त्यस्तो भयो भने चाहिँ भन्नु होला। अनि त्यसमा अलिकति महत्त्वपूर्ण हुने कुराहरू तपाईँहरूलाई अलिकति धेरै आउने कुराहरू म भनिहाल्छु है। अनि यो भइसकेपछि अक्षरांश शिक्षा पद्धति यो भन्ने भएन। अनि त्यसपछि के भयो भन्दाखेरि चन्द्र शमशेरको यो भएन। चन्द्र शमशेरले अलिक धेरै गरेको छन् है। चन्द्र शमशेरले के गरे त भन्दाखेरि नेपाल सम्बत हटाई पुनः विक्रम सम्वत लेख्न सुरु गरेका। नेपाल सम्बत हटाई पुनः के गरेका, विक्रम सम्वत लेख्न सुरु गरेका हैन। नेपाल सम्बत चलाएका थिए, कसले चलाएका थिए? नेपाल सम्बत कसले चलाएका थिए याद छ? नेपाल सम्बत
खै त्यो चाहिँ याद भएन।
लौ, नेपाल सम्बत चलाएका भन्ने यादै भएन।
नेपाल सम्बत लघु तीर्थबाट यसरी शङ्खधर साख्वाले लघु तीर्थबाट बालुवा बोकेर जनताको ऋण मोचन गराई चाहिँ आफ्नो नेपाल सम्बत पुनः चलाएको भनेर चाहिँ भनेको थियो नि त्यत्रो भाषणमा। ल ठिक छ। अरू के भयो त भन्दाखेरि यसमा चन्द्र शमशेरको पालादेखि विक्रम सम्बत लेख्न फेरि सुरु गर्यो। तर फेरि अहिले पनि के गरेको छ भन्दाखेरि 2080 वैशाख 27 गतेदेखि होला सायद अनिवार्य रूपमा सरकारी कार्यालयहरूमा नेपाल सम्बतलाई खुलाउने भनेर चाहिँ नेपाल सरकारले निर्णय गरेर त्यो वैशाख 27 गतेदेखि लेख्न पनि सुरु गरिसकेको छ है। अनि खडग निशाना अड्डाको अब यो चन्द्र शमशेरकै पालामा फर्पिङ जलविद्युत आयोजना, यसमा खडग निशाना अड्डाको स्थापना गरेको। तपाईँको चन्द्र कलेज छ, त्रिचन्द्र कलेज छ नि, त्रिचन्द्र कलेज यिनै चन्द्र शमशेरको पालादेखि बनाएको। अनि अर्को त्रिचन्द्र मिलिटरी अस्पताल भन्ने छ क्या, आर्मीको छाउनी हस्पिटल छ नि, त्यो पनि यिनैले नै बनाएको, यहाँ छैन। त्यो कुराहरू त्यति महत्त्वपूर्ण नभएर मैले तपाईँलाई खासै यहाँ ल्याएको छैन। अस्ति नै सोध्नु भएको थियो 1977 असार 25 गते सती प्रथाको अन्त्य। यसमा महत्त्वपूर्ण पोइन्ट भनेको नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना चन्द्र शमशेरको पालामा भएको, सोधिसकेको क्वेसन है। खडग निशाना अड्डाको स्थापना चन्द्र शमशेरको पालामा भएको, सती प्रथाको अन्त्य चन्द्र शमशेरको पालामा भएको, दास प्रथाको अन्त्य चन्द्र शमशेरको पालामा भएको भन्ने यी चारवटा चाहिँ सोधिसकेको छ, पहिले नै सोधिसकेको छ। र एउटा यो सोधेकै अर्को के पनि छ भने फिस्टे महाराज भनेर पनि चन्द्र शमशेरलाई चिनिन्छ है, फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ। र नेपालको नक्साको निर्माण गरेको भनेको नेपालको नक्साको निर्माण एउटा तपाईँहरूको लागि अलिकति एक्स्ट्रा क्वेसन चाहिँ यो नेपालको नक्सा कसले निर्माण, कुन राणा प्रधानमन्त्रीको पालामा निर्माण गरेको थियो भन्ने कुरा एक्स्ट्रा भइदियो भने त्यो चाहिँ कसको पालामा थियो त भन्दाखेरि त्यो यिनै चन्द्र शमशेरको पालामा चाहिँ के भएको थियो, नेपालको नक्सा निर्माण भएको थियो है। अर्को एउटा महत्त्वपूर्ण घरको बाघ वनको स्याल भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन छ भने यही चन्द्रलाई चाहिँ घरको स्याल, घरको बाघ वनको स्याल भनेर यही चन्द्रलाई चिनिन्छ है। अनि अर्को के छ भन्दा म्याट्रिक पास भने त्यति बेला अब 10 क्लास पास, एसएलसी त थिएन, एसएलसी त 1990 देखि आएको त्यति बेला, 1990 देखि त अरे। त्यति बेला चाहिँ अर्को के थियो भने म्याट्रिक 10 पास गर्ने त्यो म्याट्रिक पास भन्थ्यो कि म्याट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री पनि यिनै चन्द्र शमशेर हुन्। अर्को तपाईँलाई अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री पनि को हुन् त भन्दाखेरि यिनै चन्द्र शमशेर हुन्। एबिसी भनेको के थियो त भन्दाखेरि त्यति बेला ए भनेको कृत्रिम बन्न पाउने, जस्तै यही प्रधानमन्त्री बन्न पाउने है। बी भनेको काठमाडौँ उपत्यकाको जर्नेल बन्न पाउने हैन, उपत्यकाको जर्नेल बन्न पाउने। र सी क्लासका राणाहरू भनेको काठमाडौँ उपत्यका बाहिरको जर्नेल हुन पाउने व्यवस्था थियो है, त्यो व्यवस्था चाहिँ रहेको थियो। त्यही एबिसीहरूलाई चाहिँ विभाजन गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर भन्ने क्या एबिसी भन्ने। अब यी भने कस्तो भन्दाखेरि आफ्नै श्रीमतीबाट जन्मेका, त्यसपछि लिएर घरमा काम गर्नेबाट जन्मेका र अरूबाट जन्मेका भन्ने जस्तो त्यसरी जन्मेकाहरूलाई त्यसरी चाहिँ एबिसी क्लासमा विभाजन गरेको हो। खासमा एबिसी भनेर त्यसरी भनेको हो क्या है, त्यो पनि बुझ्नु होला। र मकै पर्व 1977 मा मकै पर्व यिनकै पालामा घटेको थियो। मकै पर्व भनेको के त भन्दाखेरि 1977 मा तत्कालीन कौशल अड्डाका सुब्बा कृष्णलाल अधिकारी, जुन रामेछाप जिल्लाका हुनुहुन्छ, रामेछापलाई तीनलालको जिल्ला भनेर पनि चिनिन्छ, कृष्णलाल अधिकारी मकैको खेती नामक पुस्तक लेख्नुभयो उहाँले है। त्यो पुस्तक लेख्नुभयो, त्यो पुस्तकमा उहाँले के अक्षर लेख्नुभयो त भन्दाखेरि बेलायती कुकुर मजासँग न्यानो डस्नामा सुत्ने हैन, न्यानो डस्नामा सुत्ने, साबुन पानीले नुहाइदिनु पर्ने, दुध भात खुवाउनु पर्ने, तर बाघ र बाँदरबाट मकैको रक्षा गर्नु परेमा भोटे कुकुर नै चाहिनु पर्ने, भोटे कुकुर नै चाहिन्छ यो चन्द्रोदयको देशमा भनेर चन्द्रोदय मिसाइदिएर त्यहाँ चाहिँ के भयो त भन्दाखेरि विदेशी पाहुनाहरूलाई चाहिँ, विदेशी पाहुना नेपालीहरूलाई चाहिँ महत्त्व दिइएन, विदेशीहरूलाई बढी महत्त्व दिइयो होइन, विदेशीहरूलाई बढी स्याहार सुसार गरियो भन्ने हिसाबले व्यङ्ग्यात्मक प्रहार गरेर साहित्यमा व्यङ्ग्यात्मक रूपमा प्रहार गरिसकेपछि सुब्बा कृष्णलाल अधिकारीले आफ्नो मकैको खेती नामक पुस्तकमा त्यो कुरो उल्लेख गरिसकेपछि के भयो त भन्दाखेरि ए तैँले चाहिँ हाम्रो राणा विरोध गर्ने, राणा शासनको विरोध गर्ने होइन, त चाहिँ राणा शासनको विरोध गरेर त चाहिँ किताब लेख्ने भनेर के गर्यो त भन्दाखेरि त्यो जुन पुस्तक थियो त्यो पुस्तक भएको जतिहरू सबै पुस्तकहरू खोसियो भन्ने छ। अब त्यसै गरेर कसैलाई जेल हाल्यो, कसैलाई मार्यो भन्ने यो थुप्रो यो यसमा कथा छ, यतातिर नजाउँ। 9-10 वर्षै जेल सजाय सुनाएको छ होइन। त्यसरी चाहिँ नजाउँ। यो त्यो घटना, यो मकै पर्व भने त्यो घटना हो। कसले लेखेको रहेछ त भन्दाखेरि 1977मा कृष्ण सुब्बा के अरे सुब्बा कृष्णलाल अधिकारीले लेखेको पुस्तक हो। सुब्बा कृष्णलाल अधिकारीलाई जिउँदो साहित्यिक शहीद पनि भनेर चिनिन्छ है। त्यहाँनिर नोटिस गर्नु होला, साहित्यिक शहीद भनेर के अरे जिउँदो साहित्यिक शहीद भन्न आएको, साहित्यिक शहीद भनेर कसलाई चिनिन्छ, पहिलो साहित्यिक शहीद भनेर कसलाई चिनिन्छ भन्दाखेरि सुब्बा कृष्णलाल अधिकारीलाई चिनिन्छ। उहाँ चाहिँ रामेछाप जिल्लाको हुनुहुन्थ्यो है, तीन लालको जिल्ला भनेर पनि रामेछापलाई चिनिन्छ। भीमे दाई आउनुभयो। भीमे दाईले के गर्नुभयो भन्दाखेरि कार्यालय समेत 10-4 गराउनु भयो। कार्यालय समेत 10-4 गराउनु भयो भीमे दाईले। भीमे दाईलाई बुढो महाराज भनिन्छ। भीमे दाईलाई बुढो महाराज भनेर भीम शमशेरलाई चिनिन्छ। यो बुढा महाराज किन भनिन्छ भने यिनी 64 वर्षको उमेरमा प्रधानमन्त्री भएको थियो क्या, त्यही भएर यिनलाई के अरे भीम शमशेरलाई चाहिँ के भनिन्छ भन्दाखेरि बुढा महाराज भनेर चिनिन्छ है, बुढा महाराज भनेर भीम शमशेरलाई चिनिन्छ। र अर्को के छ त भन्दाखेरि कर्मचारीलाई शुक्रबार आधा र शनिबार पुरै बिदा दिने चलन, यो अस्ति पनि भनिसकेको छ। र विक्रम सम्वत 1987मा लाइब्रेरी पर्व यिनकै पालामा घटेको थियो। अर्को लाइब्रेरी पर्व भन्ने छ। लाइब्रेरी पर्व भन्ने फेरि यो तपाईँलाई अलिकति अर्कै जाला। यो लाइब्रेरी पर्व भन्नेको पनि अलिकति उसमा जाँदाखेरि के भन्छ, पृष्ठभूमिमा जाँदाखेरि के त भन्दाखेरि 1987मा तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेरको कार्यकालमा राणा विरुद्ध जनताहरूको वितृष्णा जगाउने उद्देश्यले लक्ष्मीप्रसाद देवकोटा लगायतका 45-40 जना युवाहरू मिलेर एउटा पुस्तकालय खोलेका थिए। त्यो पुस्तकालयमा के थियो भन्दाखेरि त्यो पुस्तकालयमा राणा विरोधी कार्यक्रम गर्नका लागि चाहिँ त्यहाँ तिनीहरूले पुस्तकालय खोलेका थिए क्या। त्यो खोल्दाखेरि त्यो पुस्तकालयमा खोलेको थिए, तर त्यो पुस्तकालयमा धर्मराज थापा लगायत 10 जना बाहुनहरू थिए, राणा विरोधी मान्छेहरू थिए। ती विरोधी मान्छेहरूलाई चाहिँ के गर्यो भन्दाखेरि नेपालको इतिहासमा यिनीहरूले चाहिँ लाइभ त्यो राणा विरोध तिनीहरूको सबै सार सामानहरू कब्जा गरेर तिनीहरूलाई फेरि के गर्यो त भन्दाखेरि 5-5 वर्ष जेल सजाय सुनाइयो है, जेल सजाय सुनाइयो। राजद्रोहको आरोप लगाएर राज्यको विद्रोह गर्ने, तपाईँको राज्य विपरीत, राज्य विरुद्धमा तपाईँहरू उठ्ने, राज्य विरुद्ध लागि गर्ने, राज्य विरुद्धमा जनताहरूलाई चाहिँ उकास्ने भन्ने खालको घटनामा चाहिँ यिनीहरूले के गरे त भन्दाखेरि तिनीहरूलाई 5-5 वर्ष जेल सजाय सुनाएर चाहिँ जेल कोच्थे है। सुनिरहेछ?
सुनेको छ सर।
जेल कोच्थे। अब त्यसलाई अब अर्को छ प्रचण्ड गोर्खा पर्व 1988मा यिनैकै पालामा घटेको थियो। यो प्रचण्ड गोर्खा पर्व के अरे प्रचण्ड गोर्खा पर्व भनेको कस्तो भने यसलाई बसन्त पर्व पनि भनिन्छ। यो भनेको कस्तो भन्दाखेरि संसदीय शासन प्रणाली स्थापना गर्ने उद्देश्यले 1988मा उमेश विक्रम शाह, कप्तान खडक सिंह, मैनाबहादुर र रङ्गनाथ शर्मा आदि युवाहरू उत्साहित मिलेर गोर्खा नामक संस्था खोलेका थिए। अब यो गोर्खा नामक संस्थाहरू खोलिसकेपछि उनीहरूकै चाहिँ यो राणाहरूले दसैँ तिहारमा चाहिँ जुवा खेलिरहेको बेलामा डाइनामाइट पड्काएर चाहिँ सबैलाई सखा पार्ने भनेर चाहिँ योजना बनाएका थिए। तर लक्ष्मण राज भन्ने चाहिँ चन्द्र शमशेरको ज्वाइँ थिए। लक्ष्मण राजले चाहिँ उनीहरूले पोल खोलिदियो, ओ तपाईँहरूलाई चाहिँ यसो यसो योजना छ है, यसो यसो योजना छ भनेर पोल खोलिसकेपछि फेरि के भयो त भन्दाखेरि तिनीहरू सबैलाई चाहिँ के गरे, फेरि जेल सजाय। कसैलाई रङ्ग बाहुनहरूलाई त्यति बेला के थियो भने मार्ने चलन थिएन, बाहुनहरूलाई त्यति बेला जेल कोच्ने अथवा चारपाठ मुडेर लखेट्ने चलन थियो, बाँकी अरू सबैलाई मार्ने चलन थियो क्या। त्यति बेला मार्ने चलन हुँदाखेरि के भयो त भन्दाखेरि सबैलाई कारावास सजाय उमेश विक्रम शाह अनि त्यसपछि मैनाबहादुर जेलभित्रै निधन भयो र रङ्गनाथ शर्मालाई 2 वर्षपछि जेलबाट मुक्त गरियो भन्ने चाहिँ यस्तो थियो यो है। के प्रचण्ड गोर्खा पर्व, त्यो बसन्त पर्वमा चाहिँ यो व्यवस्था भएको थियो। र अर्को चर्खा आन्दोलन भनेको 1987, यो महत्त्वपूर्ण तपाईँलाई माथिको महत्त्वपूर्ण भनेको एउटा 10-4 समय कसले गराएको थियो, बुढा महाराज भनेर कसलाई चिनिन्छ, शुक्रबार आधा र शनिबार पुरै बिदा दिने चलन कसले चलाएको, लाइब्रेरी पर्व कहिले घटेको थियो 1987, प्रचण्ड गोर्खा पर्व कहिले घटेको थियो 1988। यो भने भाषा अलिकति भाषा कहिलेकाहीँ क्रम मिलाउने दिन्छ क्या, कहिलेकाहीँ बिहाको मध्ये पहिलोबाट अन्तिमसम्म क्रम मिलाउनुहोस् भनेर दिन्छ, त्यो बेला चाहिने हो, तर अलिक भाषा हो, तपाईँलाई त्यतिसम्म सोध्दैन होला।
मजाले कण्ठ कसरी गर्नुहोस् भने कार्यालय समय 10-4 कसले गराएको हो त्यो पढ्नुहोस् भीम शमशेरले। बुढा महाराज भनेर कसलाई चिनिन्छ त्यो पढ्नुहोस् भीम शमशेरलाई होइन। यसरी चाहिँ तपाईँहरू पढ्नुहोस् है। त्यो अनावश्यक त्यो चाहिँ तपाईँले सबै चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ छैन। जानेको धेरै राम्रो, सबैभन्दा धेरै राम्रो जानेको, नजानेपछि नि अलिअलि बुझेको पनि राम्रै हो क्या है। अनि अर्को छ यी जुद्ध शमशेर, तपाईँले अघि एउटै भन्नुभएको थियो, फरक फरक छ। जुद्ध शमशेर छुट्टै प्रधानमन्त्री हो, देव शमशेर छुट्टै प्रधानमन्त्री हो। अब यसमा के छ भन्दाखेरि 1989 देखि 2002 सम्म लगभग लगभग अन्तिम अन्तिमतिरका प्रधानमन्त्रीहरू हुन्। यिनीहरूमा के छ त भन्दाखेरि यो जुद्ध शमशेरले के गर्यो भन्दाखेरि यो तपाईँको एसएलसी बोर्डको स्थापना 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना गरेको थियो। पहिलो एसएलसी बोर्डको स्थापना पनि भएको हो। अनि यिनीकै पालामा 1990 माघ 2 गते महाभूकम्प गएको थियो है। महाभूकम्प पनि यिनीकै पालामा गएको हो। र अर्को महत्त्वपूर्ण भनेको तपाईँलाई 1994 कार्तिक 30 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। यी धेरै कुराहरू यहाँ रहेछ। 1990 एसएलसी बोर्डको कुराहरू, माघ 2 गते भूकम्पको कुराहरू यिनीकै पालामा गएको थियो। 1993 प्रजा परिषदको स्थापना है, स्थापना भएछ, स्थापना गरेका यिनीको। अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो भन्ने क्वेसन आउँछ भने तपाईँहरूको लागि 1994 कार्तिक 30 मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। सेतो दरबारमा आगलागी पनि यिनीकै पालामा भएको थियो। सेतो दरबारमा आगलागी पनि कसको पालामा भएको थियो भने यिनै जुद्ध शमशेरको पालामा सेतो दरबारमा आगलागी भएको थियो हैन। अनि अर्को तपाईँलाई महत्त्वपूर्ण भनेको 2002 असोज 1 मा, 2002 असोज 1 मा 5, 10 र 5, 10 र 100 को नोट निष्कासन गरेको थियो। फेरि अपग्रेड माग्न थाल्यो, अब धेरै छैन, धेरै ल ठिकै छ, धेरै हुँदैन टाइम अपग्रेड माग्यो कति 9 मिनट छ, 9 मिनटमा सिद्धिन्छ पनि हाम्रो है। यिनीकै पालामा नोटहरूको निष्कासन भएको थियो भन्ने कुरो पनि तपाईँहरूलाई चाहिँ यो एकदम महत्त्वपूर्ण हुन्छ है, यो एकदमै महत्त्वपूर्ण क्वेसन बन्न जान्छ। र अर्को चाहिँ यो चाहिँ सदर मुलुकीबाट खासमा निष्कासन भएको नोट चाहिँ, तर त्यति बेला नोट निष्कासन हुँदाखेरि प्रधानमन्त्री चाहिँ कुनै जुद्ध शमशेर भएको कारणले अलिकति महत्त्वपूर्ण थियो भन्न खोजिएको हो। र महावीर स्कुल काण्ड, यो काण्डको कुरा छोडिदिनु तपाईँलाई आउँदैन। कर्मचारीले पेन्सन दिने चलनदेखि लिएर रेडियो सेट झिकाइएछ। पहिलो पटक रेडियो सेट झिकाएका प्रधानमन्त्री जुद्ध शमशेरको पालामा झिकाइएको हो भन्ने कुरा यो हो। र अर्को छ प्रजा परिषद। यो प्रजा परिषद भनेको नेपालको इतिहासमा सबभन्दा पहिला राणा विरोधी अभियान हो। यो 1993 जेठ 20 गते गठन भएको थियो। यति मात्रै कण्ठ गर्नु होला, अरू तपाईँलाई चाहिएन, अरू चाहिएन है। प्रजा परिषद गठन कहिले भएको थियो भन्दा 1993 जेठ 20 गते। अरू दाहिनेमा तपाईँलाई भाषण चाहिएन है। यति कुरा गरे हो। यो कसको घरमा गयो, को जेल परे, को गरे भन्ने बुझ्नलाई चाहिँ ल्याइदिएको छ बुझ्नु, तर चाहिँ यो कण्ठ गर्नुपर्ने कुरो प्रजा परिषदमा एउटा मात्रै के छ भन्दा कहिले स्थापना भयो भन्दा 1993 जेठ 20 गते। यो पनि राणा विरोधी पहिलो ऊ हो क्या, पहिलो अभियान हो। अब अलिकति चार शहीदको बारेमा मैले तपाईँहरूलाई चार शहीदको बारेमा किन ल्याएको भन्दा यो धेरै सोधेको पाइन्छ, यसमा आफै छुट्याउन सक्नुहुन्छ क्या। अब यसमा के छुट्याउनु, यो नेपालको पहिलो शहीद भनेर त लखन थापालाई मैले अस्ति जङ्गेले मारेको हो भनेर भनिहालेँ होइन। लखन थापालाई नेपाल सरकारले 2072 साल असोज 3 गते पहिलो शहीदको रूपमा घोषणा गरेको थियो। लखन थापाको जन्म 1891 गोर्खामा भएको थियो भने मृत्यु पनि 1933 फागुन 2 गते गोर्खामै भएको थियो है। र शुक्रराज शास्त्री, यो माथिको छुट्टै र तलको चार शहीद भनेको छुट्टै है। शुक्रराज शास्त्री यिनीहरूमध्ये तपाईँहरूको यहाँ तपाईँलाई जान्नुपर्ने के छ भने सबैभन्दा यो 65 हो है, यहाँ 35 भएछ, त्यसलाई 65 पढ्नु होला। धर्मभक्त माथेमाको जन्म चाहिँ 1965 हो, त्यहाँ 35 भएछ, के भएछ भनेर एकचोटि हेरेको त्यहाँ 35 हो, 65 चाहिँ हो है। त्यहाँ चाहिँ सबैभन्दा जेठो शहीद कुन र सबैभन्दा कान्छो शहीद कुन भनेर मैले अब भन्नुपर्छ, भन्नु पर्दैन नि तपाईँलाई। यहाँ जन्मको आधारमा शुक्रराज शास्त्री 1950 मा जन्मेका, काठमाडौँमा जन्मे। धर्मभक्त माथेमा 1965 काठमाडौँमै जन्मे। गङ्गालाल श्रेष्ठ 1975 रामेछापमा जन्मेका र दशरथ चन्द्र ठाकुर 1960 बैतडीमा जन्मेका हुन् भने सबैभन्दा जेठो को भयो? सबैभन्दा जेठो को भयो?
त्यो भने चाहिँ सर शुक्रराज शास्त्री।
शुक्रराज शास्त्री सबैभन्दा जेठो हो भने सबैभन्दा कान्छा शहीद को रहेछ?
कान्छो गगनलाल श्रेष्ठ।
गगन होइन, गङ्गालाल श्रेष्ठ है, गङ्गालाल श्रेष्ठ हुन्छ, गङ्गालाल हो।
गङ्गा
अब तपाईँले जान्नुपर्ने यहाँ क्वेसन 4 शहीद त भइनै गयो। 4 शहीद मध्ये सबैभन्दा जेठो शहीद शुक्रराज शास्त्री रहेछन् भने कान्छो शहीद को रहेछन् त भन्दाखेरि गङ्गालाल श्रेष्ठ रहेछन् भन्ने कुरा एउटा जान्नु पर्यो। अर्को कुरा के जान्नु पर्यो भन्दाखेरि शुक्रराज शास्त्रीलाई सबै शहीदहरूलाई 1997 मा चाहिँ मृत्युदण्ड दिइएको है। यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिइएको, मृत्युदण्ड है, मृत्युदण्ड दिइएको। यो चाहिँ के हो भने यही प्रजा परिषद स्थापना गरेको इस्युमा चाहिँ दिएको है। यसमा यो के थियो भने त्यो प्रजा परिषद ल्याउनै पर्ने हो। के हो भन्दाखेरि प्रजा परिषद स्थापना गरेर काठो ओम बहाल काठो धर्मभक्त माध्यमको आफ्नै घरमा कार्यालय राखेर संस्थापक टङ्कप्रसाद आचार्यले गरेका थिए वास्तवमा होइन। यो उद्देश्य के थियो भन्दा निरङ्कुश राणा शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्रको सूत्रपात गराउनुपर्छ भनेर चाहिँ यी कमरेडहरू लाग्नुभएको थियो। उहाँ कमरेडहरू लगायत चाहिँ कसले एउटा रामजी जोशी भन्ने कमरेडले चाहिँ राणाहरू समक्ष पोल खोलिदिए। यो पोल खोलिसकेपछि सदस्यभित्र भएका 4 जना शुक्रराज शास्त्री, धर्मभक्त माध्यममा गङ्गालाल श्रेष्ठ र दशरथ चन्द्र ठाकुरलाई चाहिँ मृत्युदण्ड नै दिइयो। अरूलाई के गर्यो भने जति अरू बाँकी बाहुनहरू थिए ती बाहुनहरूलाई, बाँकी बाहुनहरूलाई सर्वस्वसहित जन्म कैद गरिएको थियो। यसमा चाहिँ शुक्रराज शास्त्री सबै 1997मै मरे, तर सबै माघमै मरे। शुक्रराज र धर्मभक्त 10 र 12 गते मरे भन्दाखेरि कसै टेकु पाचली मर्यो शुक्रराज शास्त्री होइन, धर्मभक्त माध्यममा सिफल, गङ्गालाल श्रेष्ठलाई चाहिँ तपाईँको शोभा भगवती, दशरथ चन्द्र ठाकुरलाई शोभा भगवतीमा चाहिँ मृत्युदण्ड झुन्ड्याएर मृत्युदण्ड दिएको थियो है भन्ने चाहिँ इतिहास बहुत महत्त्वपूर्ण रहेको छ है। अर्को छ पद्म शमशेर। 2002 सालदेखि 2005 सालसम्म नेपालको प्रधानमन्त्री भएका पद्म शमशेरले के गर्नुभयो त पद्म शमशेरजीले भन्दाखेरि उहाँले चाहिँ एउटा बिर्सिनै नहुने म राष्ट्रको नोकर हो भनेर भन्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँकै पालामा नेपाल सरकार वैधानिक कानुन 2004 माघ 13 गते घोषणा गर्नुभएको थियो। यो पहिलो नेपाल सरकार वैधानिक कानुन भने नेपालको संविधानको इतिहासमा पहिलो संविधान हो। तर त्यो संविधान के भएन त भन्दाखेरि जारी पनि भएन र त्यो संविधान लागू पनि भएन भन्ने चाहिँ इतिहास पाइन्छ। इतिहासलाई हेर्नु पर्दा म राष्ट्रको नोकर हो भन्ने अभिव्यक्ति दिएका, नेपालको संवैधानिक कानुन 2004 माघ 13 गते भनी घोषणा गरेका, स्कुलका पिता भनेर यिनै पद्म शमशेरलाई चिनिन्छ। सर्वसाधारणको घरमा अघि एउटा रेडियो झिकाउने थियो, अब अर्को सर्वसाधारणको घरमा रेडियो सेट चाहिँ के गर्न दिने, राख्न दिने प्रधानमन्त्री पनि पद्म शमशेर रहेछन् र सर्वसाधारणलाई बिजुली सेटको व्यवस्था गरिदिने। र अर्को छ जयन्ती सांस्कृतिक आन्दोलन 2004 साल असार 9 गते भएको यो जयन्ती सांस्कृतिक आन्दोलन छ। यो जयन्ती सांस्कृतिक आन्दोलनमा के भएको थियो भन्नुहुन्छ भन्दाखेरि 200 जना 200-300 विद्यार्थीहरू चाहिँ पाठशालामा भूगोल, इतिहास र राजनीति शास्त्र, अर्थशास्त्र, अङ्ग्रेजी आदि विषयहरू समावेश गरिनुपर्छ भनेर हडताल गरेका थिए। यही आन्दोलनलाई चाहिँ जयन्ती संस्कृतम आन्दोलन भनिन्छ। तपाईँहरूलाई त्यो पनि जानकारी होस् भनेर मैले छोटो भनेको। र अर्को राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री पनि हो है यो मोहन शमशेर। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर 2005 सालदेखि 2007 सालसम्म भएको यो राणा प्रधानमन्त्री मोहन शमशेर हो। यसले के के गर्यो त भन्दाखेरि मोहन शमशेरको पालामा, यसकै पालामा 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको उदय भयो होइन। नेपालको प्रजातन्त्रको सूत्रपात गर्ने पनि यही व्यक्ति भयो र अर्को यही व्यक्ति त होइन कि यसैको पालामा चाहिँ भयो। अनि अर्को के छ भन्दाखेरि अन्तिम राणा प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको स्थापना, नेपाल कम्युनिस्ट नेकपाको स्थापना चाहिँ कम्युनिस्ट पार्टीहरूको स्थापना पनि कसको पालामा भएको रहेछ? यसै मोहन शमशेरको पालामा पनि कम्युनिस्टहरूको के भएको रहेछ त भन्दाखेरि स्थापना भएको रहेछ। यो एउटा कम्युनिस्ट डेट भनेर चाहिँ यसलाई अलिकति कण्ठ गर्नु होला है, यो अलिकति महत्त्वपूर्ण भएको कारणले यसलाई पनि पढ्नै पर्छ। त्यसमा चाहिँ मैले के भन्दै थिएँ भन्दाखेरि अन्तिम राणा प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको स्थापना र 2007 साल प्रजातन्त्रको उदय पनि यिनीहरूकै पाला मोहन शमशेरको पालामा भएको थियो